दर्शकवृन्द, अहिले भने भुन्टीको मुहारमा भने चाहिँ अर्को पूर्ण खुसी आएको छ र भुन्टी एकदम खुसी भएको छ। उसको म्याडम आएपछि त भुन्टीको साँच्ची नै भनौँ भने उसको लागि ठुलो सास आए जस्तो भएको छ र यी कुराहरू देखेर टोकले पनि खुसी भएको छ कि सबै कुरा हुनुमा म्याडम आउनुको पनि हात रहेछ, सायद मेरो बहिनी अब भने धेरै खुसी हुन्छन् होला भन्दै भुन्टी पनि म्याडमसँग खुसी हुँदै बात मार्दै गाडीमा रमाइला रमाइला कुराहरू गर्दै घरतर्फ आइरहेका छन्। दर्शकवृन्द, भुन्टी यति धेरै खुसी भएको छ कि त्यो देखेर म्याडम पनि अहिले त झन् खुसी भएको छ, जुन उसले मन नलाग्दा नलाग्दै कुनै बेला छोडेर ऊ लन्डन गएका थिए, त्यही नानीलाई आज आएर उसले आफूसम्म राख्नु पाउँदाखेरि म्याडमलाई पनि हौसला मिलेको छ र भुन्टीलाई त झन् आफ्नो आमा बाउ आए जस्तै भएको छ, जुन भुन्टीलाई आजसम्म यति धेरै माया गर्ने मान्छे कोही पनि थिएन, तर आज आएर म्याडमले नै उसलाई धेरै माया गरेको देखेर भुन्टीको आँखाहरू रसाउन थालेको छ। दर्शकवृन्द, भुन्टी भने एकदम धेरै सोझी र मायालु भएको कारणले होला उसलाई सबैले नै माया गर्छन्, त्यही भएर होला म्याडमले पनि ऊ त्यति सारा सात समुद्र पारी भए पनि भुन्टीलाई सपनामा देखेकै भरमा उसको सानी आमालाई खोज्न लगाएर भुन्टीलाई आफ्नै घरमा काम दिलाएर राखिरहेका थिइन्। यस्ता आजको दिनमा पनि यतिका मानिसहरू पाउनु भनेको ठुलो सौभाग्य हो। सायद भुन्टीले पनि कुनै बेला कुनै बेला राम्रो कामहरू गरेको थियो होला, त्यही भएर आज आएर भुन्टीको जीवनमा पनि पूर्ण खुसीको पलहरू आइसकेको छ। दर्शकवृन्द, यता म्याडमले पनि भुन्टीलाई उता बाहिर देशदेखि नाना थरीका लुगाहरू, राम्रा राम्रा कपडाहरू ल्याइदिइरहेका छन् र भुन्टी ती हेरेर ऊ दङ्ग परेका छन् र टोकलेलाई पनि र टोकलेको श्रीमतीलाई पनि ल्याइदिएको भनेपछि टोकले त झन् साह्रो छक्क परिरहेका छन्, किनकि म्याडमलाई पनि यति धेरै केयर हुँदो रहेछ हामी गरिबीहरूको भनेर टोकले पनि मनमा नै सोचिरहेका छन्। दर्शकवृन्द, यता चेरीले भने भूपेन्द्रलाई धेरै माया गरेको हो कि या त चेरीले केही स्वार्थको लागि भूपेन्द्रलाई पाउन खोजिरहेका छन् त्यो त थाहा छैन, तर भने चेरीले भने फाल्टै जाल बुन्नु थालिसकेछ भूपेन्द्रसँग मिलेर। तर यता भूपेन्द्रको दाजुले भने धेरै माया गर्छ भूपेन्द्रलाई, फकाउँदाखेरि नमानेपछि उसले कराउँदै भए पनि घर ल्याएपछि यी दृश्य चेरी र श्रेयाले देखेपछि किन यसो गर्नुहुँदैछ भन्दाखेरि नि अबदेखि भूपेन्द्रलाई बाहिर निस्किनु दिने होइन, यसले नाना थरी गर्नु थालिसक्यो भन्दै भूपेन्द्रको दाजु रिसले चुर भएर घर रुमतर्फ पस्छ भने चेरी पनि भूपेन्द्रलाई को रुममा गएर सोध्छन् र किन यस्तो भइरहेको छ। भूपेन्द्रले भने मैले भुन्टीलाई डिभोर्स नदिने भनेको होइन, दिने हो, तर म भुन्टीसँग जग्गा सम्पत्ति भने चाहिँ पटक्कै नदिने भनिरहेको छु। तर दाजु भने त्यही भुन्टीको सपोर्ट लिएर बोलिरहेका छन्। हुन त यता भूपेन्द्रको दाजु भुवनले भने चाहिँ भुन्टीलाई बुझिसकेका छन् कि भुन्टी एक असल नारी हुन् भनेर उसले बुझेको छन् र यस्ता हरेक कष्टहरू हुँदा पनि उसले आफ्नो श्रीमानलाई कहिले पनि नराम्रो बुझिनन्, तर पनि अहिले आएर मेरै भाइको दोष रहेछ भन्दै भूपेन्द्रको दाजु पनि भुन्टीपट्टि नै लागेदेखिपछि भूपेन्द्र पनि छक्क परिरहेका छन्, किन आज आएर दाजु पनि त्यही भुन्टीको लाई नै माया गर्छन्, यसले त सबैजनालाई मोहनी नै लगाइसकेछ भन्दै भूपेन्द्रको मनमा हरेक कुराहरू खेल्न थाल्छन्। र चेरी आएपछि भूपेन्द्र र चेरीको भुन्टीलाई खेल खेलाउने र भुन्टीलाई बदनाम गर्ने र अदालतको सामुन्ने नराम्रा नराम्रा कुकर्म गरेका भिडियोहरू बनाएर भुन्टीको बेइज्जत गर्ने जस्ता कुराहरू गर्नु थाल्छन् र उनीहरू दुवैजना कोठामा बसेर षड्यन्त्र रचिरहेका छन् र भूपेन्द्र पनि उनीहरूको ती षड्यन्त्रदेखि भूपेन्द्र र चेरीले षड्यन्त्र रचेअनुसार चेरीकै आफ्नै साथीलाई एउटा मन्दिरमा बोलाएर उसलाई त्यहाँनिर उनीहरू गफ गरेर भुन्टीलाई आफ्नो मायाजालमा फसाएर भुन्टीलाई के कसो गरेर हुन्छ भिडियो बनाउनेसम्म बनाएर उसँग केही गरेको भिडियोहरू, माया गरेको भिडियोहरू बनाउने निर्णय गरेर र तिमीलाई म यसको बदलामा 5 लाख दिन्छु भन्दै चेरीले आफूले आफूले माया पाउनेको नाममा कसैको मायालाई बेच्न खोजिरहेका छन्। दर्शकवृन्द, चेरीले त यो कुरा गरेका छन् कि भूपेन्द्रलाई म जसरी पनि पाउन सक्छु र भुन्टीलाई त्यसको लागि म जे जुनै पनि किम्मत चुकाउन सक्छु भनेर चेरीले दाबीका साथ ती केटालाई साथीलाई साथ मागेर भने। चेरीका यी कुराहरू मलाई लाग्छ कसै न कसैले सुनिरहेको होलान्, किनकि दृश्य हेर्दाखेरि त्यहाँ कसै न कसै थियो जस्तो लाग्छ। तर पनि चेरी र त्यो केटाले सल्लाह गरे अनुसार भुन्टीको भएको घरमा गएर भुन्टीलाई आँखामा धुलो पस्यो भन्दै हातमा लिन खोज्छन्। तर भुन्टी पनि अहिले आएर एकदम धेरै चङ्खो र चलाक भइसकेछन्। कसले कस्तो व्यवहार गर्दैछ भनेर भुन्टीलाई थाहा भइरहेको हुन्छ र यस्ता व्यवहार गर्ने मान्छेहरू भुन्टीले अलग्गै चिनिसकेको हुन्छन्। हरेक गर्दा गर्दा भुन्टीको हातसम्म समाउनु पुगेपछि भुन्टीको पालो एक थप्पड जोडको साथ त्यसको गालामा हानेपछि केटाको भने होस उडेको छ र दाजुलाई टोकलेलाई बोलाएपछि टोकले र भुन्टी भएर ती केटालाई लखाड्दै पठाएका छन्। र यता चेरी र श्रेयाको भने अहिले भनेको प्लान भने फेल भइसकेछ। हस् त दर्शकवृन्द, अर्को रिभ्यूमा फेरि आउनेछु। बाई।